आज चाहिँ म हाम्रो भाइरल हुनुभएका प्रकाश तामाङज्यूको घरमा हाम्रो प्रकाश तामाङज्यूलाई भेट्न आएको थिएँ, तर उहाँलाई भेट्न सकिएला जस्तो छैन। मैले अहिलेसम्म घर मात्र देख्दैछु, यहाँभित्र सायद हुनुहुन्न जस्तो लागिराखेको छ। म हेर्दै जाँदैछु साथीहरू, हुन पनि सक्नुहुन्छ नहुन पनि सक्नुहुन्छ। प्रकाश सोल्टी, प्रकाश सर यहाँ पनि हुनुहुन्न रहेछ। उहाँको बेडरुम चाहिँ यो बन्दैछ, भित्र पनि कलर सुरु भइसकेको रहेछ साथीहरू। ल हेर्नुहोस्, भित्र पनि कलर सुरु भइसकेको रहेछ। ल हेर्नुहोस्, यस्तो छ। अस्तिको भिडियोमा चाहिँ भित्र कलर भएको थिएन, अब यो चाहिँ भित्र पनि कलर भइसकेको रहेछ। ल हेर्नुहोस् है, बापरे बाप, कलर भइसकेको अवस्था रहेछ, धेरै सुधारोन्मुख हुँदैछ। हाम्रो प्रकाश सर हुनुहुन्न रहेछ। दर्शकवृन्द ल हेर्नुहोस् है, अब कता हुनुहुन्छ म खोज्दै जानेछु। सायद उहाँ बारीतिर जानुभएको हुनसक्छ। यता पनि हुनुहुन्न, यता तल पनि हुनुहुन्न। कतातिर हौ ट्र्याक्टर टक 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 गरे चाहिँ सुनिन्छ। जोत्दै हुनुहुन्छ कि क्या हो, जोत्दै हुनुहुन्छ कि के हो? ल तलतिर हेर्नुपर्ने हुन्छ है। ए ल, हाम्रो प्रकाश तामाङज्यू त तल पो हुनुहुँदो रहेछ। प्रकाश तामाङज्यू त ल हेर्नुहोस् जोत्दै हुनुहुँदो रहेछ। म त्यहीँ जानेछु। ल म त्यहीँ गएर प्रकाश तामाङज्यूसँग भलाकुसारी गर्नेछु। यो तल्लो गएर कोदो रोपिएको पनि हाम्रो प्रकाश तामाङज्यूकै जग्गा पर्छ, सधेरी हो यो साँझमा। अहिले चाहिँ उहाँ ट्र्याक्टर चलाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् दर्शकवृन्द, उहाँ यति मेहनती हुनुहुन्छ कि संसारकै सबभन्दा मेहनती मान्छे हुनुहुन्छ हाम्रो प्रकाश तामाङज्यू। यो सम्पूर्ण जग्गाहरू उहाँकै रहेको छ। हाम्रो कृष्ण कुमार राईज्यूले दिनुभएको जग्गा हो यो। उहाँले चाहिँ पहिला कस्तो थियो र अहिले यस्तो भइसकेको छ। पहिला घना जङ्गल थियो, स्याल लुक्ने ठाउँ, मृगहरू चर्ने ठाउँ थियो भने अहिले उहाँले चाहिँ यसरी चाहिँ ट्र्याक्टर लगाएर खेती गर्दै हुनुहुन्छ। उहाँले जोतेर बारी चाहिँ यस्तो बनाइसक्नु भएको छ। ल हेर्नुहोस्, यस्तो छ। हाम्रो बुवा पनि अझै खन्दै हुनुहुन्छ ड्याम कि ड्याम।
नसकी पनि
बुढेसकालमा कति कडा हो क्या हाम्रो बुवा।
केटालाई यसो हातेसर
हजुर
ऊ मात्रै गाल्छ भनेर यहाँ म पनि बस्तीमा हिँडेको।
हो नि बुवा, धेरै सहयोग हुन्छ नि त बुवा। हुन त, तर सोल्टी पनि साह्रै नै कडा चाहिँ छोरा जन्माउनु भएछ क्या,
आजसम्म त्यसले मै भर्खर चाहिँ छ।
होइन बुवा? साह्रै कडा छोरा जन्माउनु भएछ हाम्रो प्रकाश सोल्टी।
आजसम्म त रोगटोक बेठा लागेन भने त कराई भन्नु पर्यो। ऊ माइलाले पत्याएन, माइला हिँडेको मधेसतिर।
ए हाम्रो रिटी सोल्टी गइसक्नुभयो बुवा?
अहिले हो दसैँमै गइसक्यो, दसैँ मानेर गइगयो छोराहरूसँगै।
ए ऊ छोराहरूसँगै? ए ल त्यसो भए त अनि जेठा छोरा आएर माइला छोरा लखटे जस्तो भएछ त।
ऊ आफै भागेको, लखडेको होइन, आफै छोरा दुईले लगेको
ए आफै जानुभएको? ए जोस दाजुभाइको केही ठाडो ठुडुक परेको त होइन नि बुवा?
होइन। होइन,
ए ल ठिकै छ त बुवा। अब यहाँ
1000-1500 रुपियाँ खर्च पनि दिइपठाएको, दिएको
ए खर्च पनि दिनुभयो तपाईँले? आमामामा, छोराले दिनुभयो भने ठाउँमा?
दाजु दाइले दिएको नि
ए दाजु प्रकाश तामाङज्यूले दिनुभयो भाइलाई।
हजुर। अनि उहाँ गएर त दिएन, एउटा खर्च पनि पाइनँ भनेर
ए
भन्ने रहेछ बुढी चाहिँ।
ए अनि तल गइसक्नु भएपछि खर्चै दिनु भएन दाजुले भन्नुभयो अरे।
त्यसो भन्नु अरे।
ओहो लु यो त भएन नि त, हाम्रो रिठे सोल्टी त यस्तो हुनुहुन्न थियो जस्तो लाग्थ्यो।
उसको आमा चाहिँले उता त्यसो भनेर छोरा चाहिँले खर्च एउटा छैन अरे, करै गर्छ अरे।
हजुर।
अनि यहाँ माइती चाहिँलाई थिएछ पहिलाको, माइती चाहिँले फेरि जम्मा गरेर पठाइदिएको अरे।
ए हजुर। ए फेरि पठाइदिनु भयो? ए भइगयो नि त। अनि के अब आउने गरी जानुभयो कि नआउने गरी भयो?
खोइ के गर्छ, मङ्सिरमा दही गर्नु त आउँछु बोक्सेको भन्थ्यो अरे,
ए ए दाइँ गर्नु चाहिँ आउँछ भन्नुभएको छ।
खोइ आउँछ कि आउँदैन।
ए ठिकै छ त बुवा, अब यस्तै हो, के गर्नु त अब छोराहरू अब धेरै हुँदा पनि पिरलै, नहुँदा पनि पिरलै, ठिकै छ त अब।
हो त, बुढाको धोक्रो काँधैमाथि भनेको जस्तो अब मनले दिँदैन, यसो घसक घसक हिँडिरहनु पर्यो, फेरि बसिरह्यो भने कुचै भइहाल्छ।
हजुर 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 हजुर। होइन ठिकै छ बुवा, अब तपाईँ कडा पनि हुनुभएको छ, हाम्रो प्रकाश सोल्टी आइकन धेरै अब तपाईँलाई राम्रो पनि भएको छ, राम्रो पनि हुँदै जाओस् होस् पनि बुवा होइन।
हजुर
अब यस्तै छ, अब दुःख मनाउ गर्नु हुँदैन नि, अब कोही कस्तो हो कोही कस्तो, अब तर हाम्रो रिटी सोल्टी जानु चाहिँ हुन्थेन के बुवा होइन।
हो त, ऊ यहाँ दाजुले भनेको तँलाई रक्सी खानु मन लाग्यो, म एक जम्मू लिएर, सबैले सुनेको होला, एक जम्मू लिएर राखिदिन्छु, बेलुका सुत्नेलाई जति खाने खाऊ,
हजुर दिन्छु भन्नुभएको थियो। हजुर हजुर राखिदिनुहुन्थ्यो। ए दिउँसो नखाइदेऊ।
दिउँसो नखाऊ ती।
ए हजुर हजुर
अनि के छ तँलाई खाँचो, यस्तो यस्तो खाँचो हो भने यसो भन्नु, पैसा पनि दिन्छु।
हजुर भन्नु पनि भएको थियो।
बाको दाजुले
ए त्यही त होइन, उहाँलाई अब केमा चित्त बुझेन कि खै के भयो कि।
मारेपछि त गाली भित्र पौडे गाली सबै गर्ने, अनि ल नआउने रहेछ।
ए हैट तेरिका बर्बाद भइगएछ नि त। उहाँ पनि बसिदिनु भए चाहिँ राम्रो चाहिँ हुन्थ्यो।
अब त लु लैजा बाउलाई घर लगेर मजाले सजाऊ है भनेको।
हजुर। ए हजुर हजुर
उहाँ पनि बाबु छोरा अँगालेर बसेर मातेर भिल्लो हुन्छ र अर्काको खोइ केमा पो बसेछ अरे, फुटेछ अरे, 1000 तिर्नु लागेछ अरे भन्दै पनि थियो।
हजुर। ला ए हैट तेरिका, तर केटाहरू ज्ञानी छ नि त बुवा, छन् त नातिहरू।
ए खै ज्ञानी हो या अज्ञानी हो।
हजुर हजुर ठिकै छ बुवा, यस्तै छ, अब चित्त दुखाउनु हुँदैन होइन। अब तपाईँ अब के भन्नु, अब डाँडामाथिको घाम भइसक्नु भएको मान्छे, अनि ठिकै छ, अब चित्त दुखाउनु हुँदैन।
डाँडाको जुन घाम भयो नि म
जे भए पनि सोल्टी आउनु भएको छ, अब हेरचाह गर्दै हुनुहुन्छ सबै कुरा। अब यस्तो बाँझो जमिन चाहिँ नि जङ्गललाई त अब यस्तो चाहिँ नि मैदान बनाइदिनु भएको छ होइन। अब यसैमा खुसी हुनुपर्छ बुवा, अब यस्तै हो नि।
आज उसलाई हाते साह्रो म पनि लाग्छु।
हजुर हजुर
अनि यही गरेको टुप्पामा फाँड्नु लाग्यो। एक दिन माइलाले फाँडेछ, दुई दिन फाँडेको अरे, टुप्पोमा अलिकति फाँडेछ, एक दुई झप्को हानिराख्यो, गयो कहाँ गयो रक्सी खाएर भिल्लो।
हजुर हजुर। ए भागी जानुभयो। हजुर।
यहाँको बहिनीले भन्छ नि, है त्यसले त एक दुई छप्का हान्यो गयो रक्सी खानु कुदिजाने भन्नु।
ए हजुर कुदी गयो। ए लु ठिकै छ बुवा, अब चित्त दुखाउनु हुँदैन। अब त्यस्तै हो नि, छोराहरू अब एकै थरीको हुँदैन नि त, मान्छे पनि त एउटै भइँदैन होइन। हजार करोडौँ मान्छे करोडौँ मन हुन्छ बुवा, मन दुखाउनु हुँदैन है त बुवा।
हजुर हजुर,
हजुर ल आराम गर्नुहोस्, अथवा खन्दै हुनुहुन्छ के आराम भन्नु होइन बुवा।
होइन म त उभिएर बस्नु पनि पो गाह्रो छ फेरि, फेरि बसेपछि उठ्नु।
हस् बुवा धन्यवाद हजुर, रेस्ट गर्नु बुवा, रेस्ट गर्नु। हस् हस् हस्। दर्शकवृन्द, यहाँ चाहिँ हुनुहुन्छ हाम्रो प्रकाश तामाङज्यू होइन, उहाँसँग थोरै भलाकुसारी गर्नेछौँ। प्रकाश सर हजुरलाई स्वागत छ विनय टिभीमा।
हजुर नमस्ते।
अनि यसरी ट्र्याक्टरहरू जोत्दै हुनुहुँदो रहेछ, खेत जोत्दै हुनुहुँदो रहेछ, पुरा जङ्गललाई चाहिँ तपाईँले पल्टाएर चाहिँ मैदान बनाउनु भएछ प्रकाश सर।
हजुर हजुर हजुर
अनि यसमा तपाईँलाई एकदमै धन्यवाद छ होइन।
हजुर।
अनि यो हामीले सुनेअनुसार प्रकाश सर यो पछि जग्गा अलिकति हाम्रो शेरधन राईज्यूले चाहिँ प्लस गरिदिनु भयो भन्ने सुनियो, के सत्य हो हजुर?
हो, सत्य हो। मलाई दुईतिरैबाट होइन, हाम्रो शेरधन मन्त्रीज्यूले पनि 5 रोपनी 3 आना कति कति पो भन्दै थियो, त्यो चाहिँ उहाँले मलाई दिएको हो।
हजुर हजुर। ए 5 रोपनी 3 आना चाहिँ उहाँले प्लस गरिदिनु भयो।
हजुर, उहाँले नै नामसारी गरिदिनु भएको मलाई चाहिँ
हजुर हजुर, नामसारी गरेर पासै गरिदिइसक्नु भयो।
पासै गरिदिइसक्नु भएको छ। अनि एक हल गोरु र यति यो अहिले जोत्ने ट्र्याक्टर।
हजुर। ए यो अहिले तपाईँले जोत्दै गर्नुभएको ट्र्याक्टर पनि उहाँले दिनुभएको?
हजुर हजुर, उहाँको शेरधन मन्त्रीज्यूको म्याडमले पनि सबै उनीहरू दुवैजनाले मिलेर मलाई नामसारी नै गरिदिनु पास गरिसकेको छ।
हजुर, पास गरिसक्नु भएको छ।
हजुर।
यो जुन तपाईँले यता जोत्दै गर्नुभएको यो कुदोबारीदेखि लिएर माथि 5 गरा जम्मा होइन हजुर?
5 गरा छ।
5 गरा यो 6 उँभो चाहिँ हाम्रो कृष्ण कुमार दाजुबाट भयो।
हजुर हजुर। तल्लो चाहिँ हाम्रो शेरधन मन्त्रीज्यूको।
यो पुछार खण्ड चाहिँ मन्त्रीज्यूको तर्फबाट तपाईँलाई आयो, हस्तान्तरण गर्नुभयो, पासै गरिसक्नुभयो।
हजुर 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 हजुर, पासै गरिसकेको।
लालपुर चाहिँ आयो होइन हजुर?
लालपुर चाहिँ आयो।
ल बधाई छ तपाईँलाई, ठिकै छ, अब गरिदिनु भएको छ। शेरधन दाजुलाई पनि एकदम धन्यवाद।
हजुर
अनि अब यहाँबाट शेरधन हाम्रो मन्त्रीज्यू पूर्व मुख्यमन्त्री हुनुहुन्थ्यो शेरधन राईज्यू होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर। उहाँलाई धेरै धेरै धन्यवाद भन्छु होइन। धेरै अब धेरै एकदम सहयोग गरिदिनु भएको छ, यत्रो जग्गा दिनुभएको छ, धेरै धेरै धन्यवाद भन्छु।
हजुर भन्न चाहनुहुन्छ।
हजुर।
अनि एक हल गोरु पनि दिनुभयो,
ट्र्याक्टर
गोरु अहिले राम्रै छ नि?
राम्रै छ।
तपाईँको पहिला एक हल गोरु मऱ्यो भन्ने सुनिएको थियो, सत्य हो हजुर?
ए सत्य हो, एउटा मऱ्यो, एउटा चाहिँ अनि सानै छ, अब एउटा मात्रै राखेर काम छैन भनेर अनि बेचिदिएको त्यो चाहिँ ठुलो दाजुलाई।
हजुर। ए बेचिदिनु भयो। अहिले एक हल चाहिँ हाम्रो शेरधन राईज्यू पूर्व मुख्यमन्त्रीज्यूले किनिदिनु भयो।
हजुर।
अब यसमा के रोप्दै हुनुहुन्छ तपाईँले?
यसमा अहिले तोरी जोतेर अब तोरी यो माथितिर चाहिँ तोरी छरेको छ। अब यो सबै एकचोटि सबैमा तोरी हालिदिनुपर्छ कि भनेर तोरी छरेको छ।
हजुर हजुर। ए माथितिर पनि तोरी छर्नु भएको छ। हजुर हजुर। ए भनेपछि आलु पनि रोप्दै हुनुहुन्छ कि के छ?
आलु पनि माथि रोपिसकेको
ए आलु चाहिँ रोपिसक्नुभयो? ए आलु रोपिसक्नुभयो।
छ।
अब माथि सिरान घर माथितिर के रोप्नु भएको छ?
माथि सिटानतिर त्यहाँ पनि तोरी र गहुँ छरिसकेको थियो, उम्री पनि सर्यो।
तोरी र गाउँ छरिसक्नुभयो। हाम्रो प्रकाश तामाङज्यू चाहिँ संसारको एकदमै मेहनती भन्ने कमेन्ट आएको छ, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, दर्शकहरूलाई पनि होइन, हेर्नेहरूलाई सबैले माया गरिदिनु भएको छ भन्छु।
हजुर हजुर, अझै पनि माया गर्दै नै जानु होला भन्न चाहनुहुन्छ होइन हजुर?
अझै पनि माया गरिदिनु होला भन्छु म। हजुर
ल तपाईँलाई मैले धेरै टाइम लिइनँ। हाम्रो प्रकाश तामाङज्यू हुनुहुन्छ सम्पूर्ण दर्शकवृन्द, र उहाँले चाहिँ यो तल पुछार यो बारीको तल्लो खण्ड चाहिँ हाम्रो शेरधन पूर्व मुख्यमन्त्रीज्यू शेरधन राईज्यूले चाहिँ दिनुभएको नामसारी नै गरेर दिनुभएको लाल पूर्जासहित भनेर चाहिँ उहाँले भन्नुभएको छ सम्पूर्ण दर्शकवृन्द। र ट्र्याक्टर पनि दिनुभएको छ रहेछ, उहाँको ट्र्याक्टर चाहिँ धेरै गतिलो रहेछ, तर धन्न हाम्रो प्रकाश तामाङज्यू चाहिँ एकदम कडा र बलियो हुनुहुने हुनाले ट्र्याक्टर चाहिँ एकदम राम्रोसँग चलाउँदै हुनुहुँदो रहेछ। र यस्तै रहेको छ उहाँको दिनचर्या। तपाईँहरूले जिज्ञासा थियो तपाईँहरूको प्रकाश तामाङज्यू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ भन्ने जिज्ञासा रहेको थियो र यो जिज्ञासा तपाईँहरूको पुरा गरेको छु आज मैले। हवस् त प्रकाश सर, तपाईँलाई अब धेरै मैले अल्मलाइनँ है त हजुर।
हजुर हुन्छ।
हस् त, धन्यवाद।
हवस्।